म डाक्टर शंकर लौडारी, म कार्डियोलोजिस्ट। अहिले म चितवन मुटु अस्पतालमा कार्यरत छु। सायद यस संस्थाको चेयरम्यानको रूपमा पनि आफ्नो कार्यभार समात्दै आइरहेको छु। प्रत्येक वर्ष सेप्टेम्बर 29 को दिन वर्ल्ड हार्ट डेको रूपमा हामीले मनाउँदै आइरहेको छ र विशेषतः WHF अर्थात् वर्ल्ड हार्ट फेडरेसनले विशेष एउटा नारा राखेर चाहिँ यो मनाउँदै आइएको छ र यो वर्षको नारा चाहिँ use heart to connect every heart अर्थात् अदर हार्ट्स भनेको मतलब एउटा मुटु अर्को मुटुसँग कनेक्सन गरौँ, एउटाले अर्कोसँग कम्युनिकेसन गरौँ। अहिलेको पेन्डेमिसिटीको कोभिड-19 पेन्डेमिसिटीको कारणले गर्दाखेरि एक व्यक्ति अर्को व्यक्तिसँग भेट्नलाई गाह्रो भइरहेको छ, त्यही हुनाले आफ्ना कुराहरू सेयर गर्न गाह्रो भइरहेको छ। तर अहिलेको इन्टरनेटको जमानामा विभिन्न एप्स मार्फत, मेसेन्जर, वाट्सएप अर्थात् भाइबर मार्फत एउटा मुटु अर्को मुटुसँग कनेक्सन गर्न सकौँ, आफ्नो दुःखहरू कुनै प्रब्लम छ, आफूसँग रिलेटेड कुनै मुटु सम्बन्धी रोगहरू छन् अर्थात् अन्य मेडिकल इलनेस छन् भने अन्य व्यक्तिहरूबाट सुझाव लिउँ, आफूले जानेका राम्रा कुराहरू अन्य व्यक्तिहरूलाई सेयर गरौँ भन्ने मूल मर्मको साथ चाहिँ यो वर्ष हामीले मनाउँदै गरेका छौँ। र यदि चितवनको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले चितवनमा पनि बिहानदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसमा जनतालाई, अन्य श्रोताहरूलाई कसरी प्रशिक्षित गर्ने, मुटु रोग सम्बन्धी यसका कारक तत्त्वहरू के के हुन् र योबाट कसरी बच्न सकिन्छ भनेर चाहिँ उनीहरूलाई जनचेतना फैलाउने हिसाबले हामीले रेडियोको मार्फत, त्यस्तै टेलिभिजनको मार्फत, भिडियोको मार्फत, त्यस्तै गरेर लाइभ टक्सहरू र भर्चुअल टक्सहरू विभिन्न प्रोग्रामहरू चाहिँ आज हामीले प्लान गरेका छौँ र गरिराखेका छौँ। विश्वको WHO को डाटा अनुसार विश्वमा करिब 17.9 मिलियन जनता चाहिँ मुटु रोगबाट प्रत्येक वर्ष जीवन गुमाउनु परेको अवस्था देखिन्छ र यति ठुलो पपुलेसन 17.9 मिलियन चाहिँ प्रायःजसो लो इन्कम र मिडल इन्कम कन्ट्रिजमा केन्द्रित छन्। त्यही हुनाले प्रायःजसो मुटु रोगको अहिलेको प्याटर्न हेर्दाखेरि यो धनी वर्गहरूको रोग होइन कि प्रायःजसो लो इन्कम र मिडल इन्कम भएको देशहरू चाहिँ यसको शिकार बनेका छन्। यसका विभिन्न कारणहरू हुन सक्छन्। एउटा चाहिँ धनी देशहरूमा अर्थात् डेभलप कन्ट्रिजमा बिस्तारै प्रिभेन्सनको पाटोहरू स्ट्रङ भयो, उनीहरूको डायग्नोसिस ट्रिटमेन्टको पाटोहरू पनि राम्रो भयो, के कारणले मुटु रोगहरू हुनसक्छ, यसलाई कसरी घटाउने भन्ने कुरामा उनीहरूको बढी फोकस भयो। यस कारणले त्यो रोग चाहिँ उनीहरूको देशहरूमा कम भएको छ भने नेपाल जस्तो सेयर कन्ट्रिजहरू अर्थात् अफ्रिकन कन्ट्रिजमा यसको रेटहरू चाहिँ अहिले बढ्दै गएको छ। यदि नेपालको परिप्रेक्ष्यमा पनि हेरियो भने 27% नन कम्युनिकेबल डिजिज चाहिँ कार्डियोभ्यास्कुलर डिजिज अन्तर्गत आउने गर्छन्। यो चाहिँ ठुलो पपुलेसन हो र नेपालको अहिलेको डाटा हेर्दाखेरि करिब 100,000 अर्थात् 1 लाख पपुलेसनमा पुरुषहरूमा करिब 569 जना चाहिँ मुटु रोगबाट प्रभावित छन् भने महिलाहरू 479 जना छन्। मुटुका विभिन्न रोगहरू हुन्छन्। यदि सबसे कमनेस्ट मुटुको रोग भनेको इस्केमिक हार्ट डिजिज अर्थात् मुटुलाई सप्लाई गर्ने कोरोनरी आर्टरीको रोग जहाँ चाहिँ कोलेस्ट्रोल जम्मा भएको छ, यसको रेट नेपालको डाटा हेर्ने हो भने 5 देखि 30% वाइड भेरिएसन छ। कुनै कुनै स्टडिजले करिब करिब एभरेजमा 15% देखाएको छ। र अर्को दोस्रो प्रब्लम भनेको रिमेटिक हार्ट डिजिज अर्थात् मुटुको बाथ रोग, यो चाहिँ करिब 10 देखि 12% देखिएको छ। यो बाहेक चाहिँ जस्तो मुटुका धड्कन सम्बन्धी रोगहरू 8 देखि 11% देखिएको छ। त्यस्तै गरेर कन्जेनाइटल हार्ट डिजिज, मुटुमा जन्मजात हुने पुवालहरू अर्थात् चाहिँ भाल सुक्ने रोगहरू, यसको करिब 5 देखि 8% छ। र अर्को इम्पोर्टेन्ट कुरा मैले फोकस गर्न खोजेको चाहिँ मुटुका रोग हामीले यति जति कुरा गरे पनि यसका कारक तत्त्वहरू धेरै छन्, त्यस कारणले गर्दाखेरि चाहिँ मुटु रोग बढ्दै गइरहेको छ। जस्तो मुटुका कारक तत्त्वहरूमा स्मोकिङ अर्थात् धुम्रपानको चाहिँ बढी प्रयोग। यदि नेपालको हामीले डाटा हेऱ्यौँ भने 15 देखि 20% पपुलेसनले चाहिँ स्मोकिङ गरेको पाइन्छ। भनेको मतलब यसको कारणले मुटुको रोगहरू बढी देखिएको छ। यदि उच्च रक्तचाप अर्को जुन मुटुको रोगको कारक हुन्छ, यो करिब 25 देखि 40% जनतामा देखिन्छ। त्यसै गरेर डायबिटिसको 5 देखि 10%मा हामीले देखिन्छ। कोलेस्टेरोल अत्यधिक हुने 15 देखि 20%मा देखिएको छ। त्यस्तै मोटोपन अर्थात् प्री ओबेसिटी दुईटालाई कम्बाइन गर्ने हो भने करिब 20 देखि 21% हामीले देखेका छौँ। यसको अर्थ के हो भन्दाखेरि मुटुका रोगहरू लाग्ने जुन कारकहरू छन् ती कारकहरूको मात्रा चाहिँ अत्यधिक बढिरहेको छ र यी कारक तत्त्वहरू चाहिँ लाई हामीले राम्रोसँग कन्ट्रोल गर्न नसक्नेको कारणले अर्थात् नसकेको कारणले गर्दाखेरि मुटुका रोगहरू दिन प्रतिदिन बढिरहेको छ। र रिसेन्ट डाटा करिब 30 वर्षको विश्वको डाटा हेर्ने हो भने 1990मा केही मिलियन्स करिब 225 मिलियन जनता चाहिँ मुटु रोगबाट प्रभावित थिए भने करिब 2019 to 21 को डाटा हेर्ने हो भने यो सङ्ख्या करिब 560 मिलियनमा आएको छ। भनेको मतलब अलमोस्ट डबलिङ, 30 वर्षमा मुटु रोगको जुन एमाउन्ट हुन्छ, सिभिरिटी हुन्छ, जुन नम्बर हुन्छ, त्यो चाहिँ डबलिङ भएको हामीले पाउने गर्छौँ। मुटु रोगले एउटा झुकाउने कुरा के छ भन्दाखेरि यसको लक्षण हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो मुटुको रोग प्रारम्भिक अवस्थामा छ, माइल्ड टु मोडरेट डिजिज छ, कुनै भाल्भहरू साँघुरो भएको छ, लिक भएको छ, तर अघिल्लो चरणमा छ भने कुनै पनि सिम्टम हुँदैन। तर जब रोगहरू क्रमिक रूपमा बढ्दै जान्छ त्यो पछाडि सिम्टमहरू आउन सक्छ। जस्तो सामान्य लक्षणहरूमा यदि मुटुको रक्तनली साँघुरो हुँदै गएको छ भने हिँड्दाखेरि छाती गरुङ्गो हुने, प्रायः जसो छातीको बिच भागमा यो दुखाइ कहिलेकाहीँ देब्रे साइडतिर जाने, घाँटीतिर जाने, त्यस्तै गरेर कहिलेकाहीँ दाहिने साइडमा जान सक्ने हुन्छ। त्यस्तै गरेर दम बढ्ने भन्छौँ हामी सामान्यतया। प्रत्येक व्यक्ति जुन बुवा आमाहरूलाई हामीले दम भन्छौँ, सबै फोक्सोको दम हुँदैन। करिब 50% दमका बिरामीहरू मुटुका कारणले पनि दम हुने गर्छ। त्यो हुनाले मुटुले पनि दम दिन सक्छ भन्ने कुरा चाहिँ जनतामा अर्थात् अन्य व्यक्तिहरूलाई जानकारी हुनुपर्ने आवश्यकता देखिन्छ। यो बाहेक चक्कर लाग्ला जस्तो हुनु, कति चाहिँ बेहोस हुनु, मुटुको धड्कन चाहिँ बढ्दै जानु, मुटुको धड्कन आइरहेको बेलामा बिचमा रोकिएको जस्तो महसुस हुनु, कसैलाई मुटुको धड्कन कम हुँदै जानु जसलाई हामी हार्ट ब्लक पनि भन्छौँ। र कुनै व्यक्तिहरूलाई यदि मुटुको हार्ट फेलर भएको छ, मुटु राम्रोसँग खुम्चिन सकेको छैन, मुटुको मांसपेशीमा गाह्रो भएको छ, मुटुको भाल्भ लिक अर्थात् चाहिँ साँघुरोपन एकदमै धेरै बढेको छ भने यसको कम्प्लिकेसनको रूपमा खुट्टाहरूमा सुनिने, त्यस्तै गरेर पेटहरू सुनिने, पेटमा पानी जम्मा हुने, कलेजोहरू सुनिने, खानामा नलाग्ने आदि समस्याहरू पनि मुटु रोगका लक्षणहरू हुन सक्छन्। मुटुका रोगहरू अलिकति कम्प्लिकेटेड विषय भएको हुनाले यसलाई कन्फर्म डायग्नोसिस गर्नको लागि जहिले पनि हामीलाई डायग्नोस्टिक टुल्सहरू चाहिन्छ। एउटा क्लिनिकल हिस्ट्री जसमा सिम्टोमेटोलोजी के हुन्छ, क्लिनिकल एक्जामिनेसन, यी दुईटा इम्पोर्टेन्ट पार्टको त छँदैछन्, तर यी दुईटाले मात्र यो रोग यही हो भनेर किटान गर्न सकिन्न। त्यही हुनाले यो रोग कन्फर्म गर्नको लागि हामीले इसिजी चाहिन सक्छ, मुटुको भिडियो एक्सरे चाहिन सक्छ, मुटुको हृदयघात भएको छ कि छैन भन्नको लागि मुटु रगतमा हेर्ने ट्रोपाई सिपिकेएमबी भन्ने इन्जाइम्सहरूको जाँच गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर कहिलेकाहीँ सिटी एन्जियोग्राफीहरू गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ कन्भेन्सनल एन्जियोग्राफीहरू गर्नुपर्ने सक्छ। भन्नाको मतलब विभिन्न डायग्नोस्टिक टुल्सहरू भएको खण्डमा मुटुको रोग छ कि छैन भनेर हामीले 100% निर्कुल गर्न सक्छौँ। उपचार बेसिकली दुई किसिमका उपचारहरू हुन्छन् मुटु रोग सम्बन्धी। एउटा मेडिकल ट्रिटमेन्ट, मेडिकल ट्रिटमेन्टमा दबाईहरूको प्रयोग गर्ने। मानौँ कुनै मुटुको नसाहरू साँघुरो भएको छ भने के कारणले साँघुरो भयो त्यसको लागि उपचार गर्ने। यदि उच्च रक्तचाप छ भने पहिला डाइटरी कन्ट्रोल गर्ने, खानामा नुनहरू कन्ट्रोल गर्ने, फलफुलको मात्राहरू बढाउने, खानामा पोटासियम रिच फुड्सहरू, म्याग्नेसियम रिच फुड्सहरूको मात्रा बढ्ने, let us suppose एउटा इक्जाम्पल बढाउने। मानौँ यति गर्दा गर्दा पनि कन्ट्रोल भएन भने चाहिँ दबाईको सेवन गर्ने। त्यो हुनाले पहिलो ट्रिटमेन्ट पद्धति भनेको दबाई नै हो। दोस्रोमा यदि दबाईले पनि भएन भने मुटुको नसाहरू धेरै साँघुरो भएको छ, भाल्भ धेरै सुकेको छ, भाल्भ धेरै लिक भएको छ, मुटु राम्रोसँग खुम्चिन सकेको छैन भने यिनीहरू चाहिँ सर्जिकल पाटोमा आउँछन्। सर्जिकल नै दुई किसिमको आउँछ। एउटा चाहिँ छाती ओपन गरेर गर्ने अपरेसन जसलाई हामी ओपन हार्ट सर्जरी भन्छौँ। यसमा हामीले मुटुको भाल्भ फेर्न सकिन्छ। यदि मुटुमा कुनै पुवालहरू छ भने मुटुको पुवालहरू टाल्न सकिन्छ। त्यस्तै गरेर यदि चाहिँ मुटुको दुईवटा अर्थात् तिनवटा नसाहरू ब्लक भएको छ, डायबिटिज बिरामी छ भने त्यसमा हामीले बाइपास सर्जरी भन्ने गर्न सकिन्छ। तर यदि कुनै एउटा नसा मात्र ब्लक भएको छ, एउटा भाल्भ मात्र साँघुरो छ भने त्यस्तो अवस्थामा क्याथल्याबको प्रयोग गरेर हामीले मुटुको नसालाई चाहिँ खुलाउने प्रविधि जसलाई हामी एन्जियोप्लास्टी भन्छौँ। यदि मुटुको धड्कनहरू कम भएको छ भने पेसमेकर राख्ने, टेम्पोररी अर्थात् स्थायी रूपमा हामीले पर्मानेन्ट पेसमेकरहरू पनि राख्न सक्छौँ। यदि भाल्भ साँघुरो भएको छ भने भाल्भ फुकाउने प्रक्रिया जसलाई हामी चाहिँ भाल्भोटोमी अर्थात् भाल्भोप्लास्टी भन्छौँ, यी विभिन्न प्रविधिहरू चाहिँ आइसकेका छन् र नेपालको कन्टेक्स्टमा पनि यी फ्यासिलिटिजहरू मेजर सिटिजहरूमा एभाइलेबल भइसकेका छन्। काठमाडौँ, चितवन, विराटनगर, झापा। चितवनमा पनि अहिले कार्डियोलोजी सम्बन्धी सेवाहरू धेरै नै डेभलप अवस्थामा हामीले देखेका छौँ। जस्तो क्याथ ल्याबहरू एभाइलेबल छ जहाँ हामीले एन्जियोग्राफी, एन्जियोप्लास्टीहरू चितवनमै गर्न सकिन्छ र अहिले भर्खरै सिएमसीमा पनि उनीहरूले ओपन हार्ट सर्जरी पनि सुरु गरिसकेको छ। पहिला बिचमा सुरु भएको थियो, बिचमा बन्द भएको थियो, तैपनि अब यसका कन्टिन्युएसन फेरि भएको छ। भनेको मतलब यी पाटोहरू च्यालेन्जेस हुनसक्छ, तर मैले देखेको यी सेन्टरहरू पेरिफेरी सेन्टर
विज्ञता र प्रविधिले गर्दाखेरि हामी अगाडि नै छौँ।
हामी अगाडि नै छौँ र यदि बिरामीहरूलाई चाहिएको छ भने चाहिँ आवश्यक परेको खण्डमा ती प्रविधिहरू चितवनमै हामीले चाहिँ प्रयोग गर्न सक्ने अवस्था छ।
यी डाक्टर साहबहरू बिचमा कतिको कोअर्डिनेसन हुन्छ बिरामीलाई उपचार गर्ने प्रक्रियामा?
बिरामी डेफिनेटली यो इन्टरलिङ्क्स हुन्छ, सबै कार्डियोलोजिस्टले मात्र गर्ने कुरा हुँदैन, सबै कुराहरू कार्डियो
नै कार्डियोलोजिस्ट बिच, कार्डियक सर्जन बिच तपाईँ चितवनमा चाहिँ एक आपसमा सहकार्य भएको छ कि छैन उपचार प्रक्रियामा?
हाम्रो हुन्छ। जस्तो यही सहकार्य होस्, यही उपचारको क्रममा एकरूपता होस् भनेर हामीले नेसनल हार्ट लङ सोसाइटी मार्फत चाहिँ प्रत्येक महिना हामीले कार्यक्रम गर्छौँ। त्यसमा हामीले मुटु रोगका बिरामीहरूको बारेमा डिस्कसन गर्छौँ। त्यस्तै गरेर मुटु रोग रिलेटेड टपिकहरू हामीले फोकस गर्छौँ ताकि हामीले दिएको ट्रिटमेन्टहरू पनि युनिफर्मिटी होस्। अब मुटु रोग भइसकेका बिरामीहरूले मुटुको नेचर हेरेर, रोगको नेचर हेरेर दबाई जीवनभर सेवन गर्नुपर्ने आवश्यकता हुनसक्छ। जस्तो मुटुको हृदयघातको अपरेसन गरेको छ भने त्यस्ता व्यक्तिले कहिले पनि दबाई छोड्न हुँदैन। यदि बच्चामा कुनै मुटुका पुवालहरू छन्, भाल्भहरू साँघुरो भएको छ, त्यसको अपरेसन गरिएको छ भने त्यस्ता व्यक्तिहरूलाई दबाईको आवश्यकता पर्दैन, ती व्यक्तिहरूले दबाईहरू बन्द गर्न सक्छन्। मानौ मुटुको धड्कन रोकिएको छ, पेसमेकरहरू राखिएको छ भने त्यस पश्चात व्यक्तिहरूलाई दबाई चाहिँदैन, किनभने पेसमेकर नै उपचार पद्धति हो। त्यही हुनाले मुटुको रोगको नेचर हेरेर कुनै दबाई जीवनभर प्रयोग गर्नुपर्छ, कुनै दबाईहरू त्यही समयमा नै हामीले बन्द गर्न सकिन्छ। म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि prevention is better than cure भनेको जस्तो सबै रोगहरूको डायग्नोसिस उपचारमा धेरै खर्च गर्नुभन्दा पनि हामीलाई जब कारक तत्त्वहरू हामीलाई थाहा भइसकेको छ, यो कारणले मुटुको रोग निम्त्याउन सक्छ भन्ने हामीलाई थाहा भइसकेको छ भने अब हामीले बिस्तारै अवेरनेस, जनचेतनाका कार्यक्रमहरू सेन्ट्रलमा मात्र होइन कि गाउँ गाउँमा हामीले फैलाउनुपर्छ। हामीले रेडियो, टेलिभिजन, न्युज पेपर सबै मिडियाहरू युज गरेर चाहिँ जनताहरूलाई प्रशिक्षित गराउनु पर्यो ताकि यस्ता यस्ता फ्याक्टर्सहरूले चाहिँ मुटुको रोगहरू निम्ताउन सक्छ र यी फ्याक्टर्सहरूलाई कन्ट्रोल गर्न सकेको खण्डमा, यी घातक चिजहरू आफूले सेवन नगरेको खण्डमा धेरै हदसम्म मुटुका रोगहरूबाट बाँच्न सकिन्छ। र यदि कुनै यस्ता यस्ता लक्षणहरू भएको खण्डमा जुन पहिला मैले भनिसकेँ त्यस्तो भयो भने एउटा डक्टर अर्थात् कार्डियोलोजिस्ट अर्थात् कुनै फिजिसियनको राय लिएर त्यो अनुसार डायग्नोसिस र उपचार गर्न सकेको खण्डमा अवश्य पनि हामीले मुटु रोगबाट धेरै नै बस्न सकिन्छ र आयु पनि लम्बाउन सकिन्छ। र वर्ल्ड हार्ट डेलाई आज एक दिनको रूपमा मात्र नमनाउँ कि मनमा लिएर अर्को 364 दिन पनि यसका कारक तत्त्वहरू यो यो हुन सक्छन्, यो सम्बन्धी बस्नको लागि यो यो उपायहरू अपनाउनु पर्ने रहेछ भनेर चाहिँ मनमा लिएर अर्को 364 दिन पनि हिँड्नुहोला भनेर आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।